हामी निरङ्कुश राजतन्त्रको एउटा साँगुरो घेराभित्र नेपाल छटपटाइरहेको एउटा अप्ठ्यारो परिस्थितिमा थियो। त्यहाँ कुनै वाक स्वतन्त्रता थिएन, सङ्गठन स्वतन्त्रता थिएन, हिँडुलको स्वतन्त्रता थिएन,
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अथवा टोटल के भने एउटा निरङ्कुश शासनको जाँतो मुनि नेपाली जनताहरू पिसिएका थिए। आर्थिक स्थिति पनि मेरो बुझाइमा धेरै कमजोर थियो। अन्य सामाजिक सांस्कृतिक स्वतन्त्रताका सङ्गठनका कुराहरू त कुरै छाडिदिउँ। त्यस्तै बेलामा हामीले यहाँ स्वतन्त्रता प्राप्त गर्दै थियौँ। पहिलो स्टेपको त्यो भनेको तात्कालीन व्यवस्था पञ्चायत व्यवस्थालाई अन्त्य गरेर बहुदलीय व्यवस्था, party multi party system with king, तर मोनार्की चाहिँ संसदभित्रको मोनार्की हुने गरेको यो हामी प्राप्त गर्दै थियौँ। त्यति बेलै भुटानबाट ठुलो सङ्ख्यामा नेपाली भाषीहरू, नेपाली मूलका तर भुटानी नागरिकहरू त्यहाँबाट चाहिँ लखेटिनुभयो। त्यो लखेटिँदाखेरि भुटानबाट आउँदा इन्डियाको अब सिक्किम, दार्जिलिङ अथवा सिक्किम पनि परेन, दार्जिलिङको अब सिलगढीहरू भएर नेपाल आउने हुँदाखेरि त्यति बेला ठुलो सङ्ख्यामा लाखौँ लाखको सङ्ख्यामा चाहिँ नेपालीहरूले हाम्रो नेपाली रगत, हाम्रा पुस्ताहरू भुटानमा गएर बसेका थिए र उनीहरूलाई अहिले त्यहाँको व्यवस्थाले, शासनले, सरकारले र खास गरी चोग्याल त्यति बेलाको राजा, उसको निरङ्कुशताले गर्दाखेरि लखेटी उनीहरूलाई स्वागत गर्नुपर्छ भनेर मेची नदीको बगरमा नेपाली जनताले गएर फुलमाला लगाएर स्वागत गरेर चाहिँ लिएर आए। लिएर आएपछि नेपालमा 17 वर्ष बसेको कुरा अघि चुडामणि सरले, भट्टराई सरले राखिसक्नुभयो। उहाँहरू बस्दाखेरि बन्धनभित्र संयुक्त राष्ट्रसङ्घका खास संस्थाहरूले बाँच्न पुग्ने गरीको खाने बाँडिदिएर आदि गरेर उहाँहरूले 17-17 वर्ष बिताउनु पर्यो। 17 वर्ष त्यहाँ आएर जन्मेको बच्चा त्यस्तै स्थितिमा 17 वर्षको भयो, 17 वर्षको आएको 34 वर्षको भयो। एवं रीतिले एउटा कठिनको दिनहरू बिताइसकेपछि जान चाहनेहरूलाई फर्केर जान दिनुपर्छ भन्ने वातावरणको लागि नेपालले पनि धेरै कोसिस गर्यो। त्यो कोसिस गर्दाखेरि पनि भारतीय सरकारले आउँदाखेरि खुला गरिदिने, छाडिदिने, जाँदाखेरि जान नपाउने गरी बाटामा चाहिँ अब आर्मी, प्रहरी के के राखेर हुन्छ त्यो राखेर रोक्ने गरेका विगत बिहोर्यो। त्यस्तो स्थितिबाट मलाई लाग्छ खास गरिकन भुटानी शरणार्थीहरूको सेटलमेन्टको सन्दर्भमा अमेरिका, अस्ट्रेलिया
युरोपका धेरै कन्ट्रीहरू,
अलिक ठुलो सङ्ख्यामा त्यो लगायत क्यानाडा र युरोपका धेरै ठाउँहरूमा चाहिँ सेटलमेन्ट हुने क्रममा अझै पनि 10-15 हजारको सङ्ख्या कि अलिक बढी छ,
क्यानाडा। अहिले अब 6000 7000।
7-8 हजारको सङ्ख्या नेपालमै उहाँहरू जान कोही नचाहेर कोही नपाएर बसेको स्थिति छ। त्यस्तो बेलामा राष्ट्रियता के हो? हामी नेपाली मूलको भएको कारणले, नेपाली भएको कारणले, हामी नेपालबाट जीविकाको लागि भुटान पुगेको कारणले भुटानीहरूले यत्रो लामो 3 पुस्ता, 4 पुस्ता, 5 पुस्ता पछाडि हामीलाई चाहिँ लखेट्यो भने राष्ट्रियता के रहेछ भन्ने कुराको खोजीमा मलाई लाग्छ भुटानी शरणार्थीहरू अलि बढी नै यसमा लाग्नुभयो। त्यसमध्येको दिल्ली अधिकारीले बढी नेतृत्वहरू गर्नुभयो, चास राख्नुभयो। परिणामस्वरूप उहाँहरूले संसारभरि छरिएर रहेका नेपालीहरूलाई एक ठाउँमा बाँध्ने कुरा के हुनसक्छ? भाषा हुनसक्छ, कला हुनसक्छ, साहित्य हुनसक्छ, संस्कृति हुनसक्छ। त्यसभित्र के नै एक ठाउँमा बाँध्ने अभियान स्वरूप नै यो अहिले के भनेदेखि मेरो के भन्छ, मेरो भोइस र मेरो के भनेदेखि डान्स अथवा मेरो डान्स र मेरो भोइस युनिभर्सको रूपबाट चाहिँ लगिरहनु भएको छ। यसको मतलब के हो भनेदेखि हामी जुन मुलुकबाट हामी ओरिजिन भयौँ त्यसको के भने एउटा पहिचान के हुनसक्छ भन्दा हाम्रा संस्कार हुन्छन्, संस्कृति हुन्छन्, कला हुन्छ, साहित्य हुन्छ, भाषा त्यसभित्र हुन्छ। यसले हामीलाई संसारको जुन ठाउँमा बसे पनि गाँसिराख्छ र यसलाई विकास गर्नुपर्छ र विकास गर्नको लागि यसले सकेसम्म सबैको सहयोग जुटाएर मान्छेभित्र भएको प्रतिभालाई विकास गर्ने मौका दिनुपर्छ।